दर्शकवृन्द नमस्कार, जय होस्। जेनजी डिबेटमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। जेनजीहरूको आन्दोलनले तानाशाही रक्तपिपासु हत्यारा ओली नेतृत्वको सरकार ढलायो। यो सरकार ढलिसके पछाडि बनेको सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारमा अब मन्त्री को बन्दैछन्? जेनजीहरूको प्रतिनिधित्व कसले गर्दैछन्? राजनीतिक विचार भएका, सुझबुझ भएका, देशलाई अगाडि बढाउन सक्ने जेनजीहरू किन छायामा परिरहेका छन्? र यही बीचमा राजनीतिक दलमा रहेका र अन्य अभियन्ता कहलिएका र मौकाको फाइदा उठाउन खोजिरहेकाहरूले किन शिर उठाइरहेका छन् र किन मन्त्रीको दाबी गरिरहेका छन्? यस्ता प्रश्नहरू हामीसँग छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यहाँ ठुला ठुला चलखेलहरू भइरहेका छन्। यो चलखेललाई रोक्न, त्यसलाई एउटा रोडम्यापतर्फ अगाडि बढाउन जेनजीहरूले अब के परिकल्पना गरिरहेका छन् त भन्ने प्रश्नहरू पनि छन्। संविधान संशोधनदेखि अबको राजनीतिक दिशा र दशाका बारेमा के सोचिरहेका छन् जेनजीहरूले? यस्ता प्रश्नहरूको पोको बोकेर हामी बसेका छौँ र यो पोको फुकाउनेछौँ आज। पोको फुकाएर प्रश्न गर्न र त्यो प्रश्नको सामना गर्न हामीसँग हुनुहुन्छ जेनजी अभियानकी अभियन्ता र महिला कमान्डर पनि जास्मिन ओझा। ढिला नगरिकन दर्शकवृन्द, म यहाँहरूको अनुमति लिन्छु र उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई, नमस्ते। विषयवस्तुको प्रारम्भमा को हो असली जेनजी, यो प्रश्न छ जस्मिनजीलाई।
हजुर। जेनजी भन्ने बित्तिकै, हजुर,
सडकमा एक छत्र जेनजीहरू देखिएका छन्, को हो असली जेनजी?
जेनजी भन्ने बित्तिकै जो 28 वर्षभन्दा मुनिका हुनुहुन्छ, 28 वर्षभन्दा मुनिकाहरूलाई चाहिँ हामीले चाहिँ जेनजी भनेर लिने गरेका छौँ, होइन?
हजुर,
र असली जेनजीहरू चाहिँ ती हुन् जसले चाहिँ एन्टी करप्सन र कन्स्टिट्युसनल करेक्सनका मुभमेन्ट चलाए। ती व्यक्तिहरू चाहिँ असली जेनजीहरू हुन्।
भनेको anti corruption and
And constitutional correction movement.
constitutional correction movement भनेको भ्रष्टाचारको विरोधमा संविधानको संशोधनमा मुभमेन्ट चलाए।
हजुर हजुर,
अगाडि बढ्नुहोस्।
त्यसको लागि मुभमेन्ट चलाएका व्यक्तिहरू चाहिँ जेनजी हुन्। र ती मुभमेन्टमा जो पछि जोडिँदै आए, सपोर्ट गर्न आए, सपोर्ट गर्ने सपोर्टरहरू चाहिँ जेनजीका सपोर्टरहरू हुन्। उनीहरू सपोर्टर हुन्, उनीहरू जेनजी आफै चाहिँ होइनन्। यो कुरा चाहिँ let me make you clear.
आहा,
हजुर
अहिले जसरी प्रेस मिटमा हामी नै जेनजी हौँ, यसको लिडरसिप हामी नै लिएका थियौँ भनेर कतिपयले भनिरहेका छन्।
हजुर हजुर हजुर
त्यो बिचमा कमान्डरै कमान्डर छन्, एउटा कमान्डर तपाईँ पनि हुनुहुन्छ।
हजुर हजुर
वास्तविक कमान्डर को हो? वास्तविक यो आन्दोलनको नेतृत्वकर्ता को हो त्यसो भए?
हजुर। लिडर चाहिँ को हो त भन्दाखेरि लिडर सबै नै हुन् र सबै लिडर भएको मुभमेन्ट हो यो। यो कोही एउटा पर्टिकुलर लिडरले लिड गरेर मुभमेन्ट थिएन।
आहा
यो सबैजना युनाइट भइसकेपछि राइज भएको यो आन्दोलन हो। सबैजना मिलेर आन्दोलन त गरियो, किन भन्दाखेरि हामी अवस्था परिवर्तन गर्न चाहन्छौँ, हामी व्यवस्था परिवर्तन गर्नका लागि हामीले यो आन्दोलन गरेका होइनौँ।
आहा,
तर अबको लिडर को हुनुपर्छ त, अबको लिडर को हुनुपर्ने हो त भन्ने कुरामा चाहिँ अहिले बहस भइरहेको छ। र अबको लिडर चाहिँ को हुनुपर्छ त भन्दाखेरि त्यस्तो व्यक्ति अबको लिडर हुनुपर्छ जो चाहिँ निस्वार्थ भावनाले समाजमा केही गर्छु भनेर अगाडि हिँडिरहेको छ, प्रेरित भइरहेको व्यक्ति, त्यस्ता व्यक्तिहरू चाहिँ अबको हाम्रो लिडर हुनुपर्छ।
भनेको निस्वार्थ।
विदेशी शक्तिबाट परिचालित नभएको गौरव जस्ता व्यक्तिहरू, मिरज ढुङ्गाना जस्ता व्यक्तिहरू, यिनीहरू चाहिँ कन्स्टिट्युसन बचाउनको लागि लागेका थिए।
हजुर,
जबकि धेरै व्यक्तिहरू चाहिँ कन्स्टिट्युसन मास्नुपर्छ, हामीलाई कन्स्टिट्युसन चाहिँदैन, बरु राजा फिर्ता लिएर आउँ, बरु हामीले चाहिँ सेनालाई राज्य जिम्मा लगाउँ भन्ने खालका व्यक्तिहरू पनि थिए। खैर त्यो अवस्था सिर्जना हुन सकेन। त्यसको लागि चाहिँ एउटा कन्स्टिट्युसन बचाउनुपर्छ भनेर एउटा मुभमेन्ट चल्यो। त्यो मुभमेन्टले यो अवस्था सिर्जना हुन दिएन।
आहा, लास्ट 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 आवरमा जति बेला राजा फर्काउने हल्ला खल्लाको बिचमा तपाईँहरू केही युवाहरू त्यसमा तातेर लाग्नुभयो, बहस गर्नुभयो कन्स्टिट्युसन जोगाउनुपर्छ भनेर,
हजुर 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 हजुर, हामी एकदमै तातेर लाग्यौँ। हजुर हजुर, हामी कन्स्टिट्युसन बोकेर हामी माइतीघर मण्डलामा बस्न पनि गयौँ, होइन?
संविधान जोगाउनुपर्छ भनेर।
हजुर हजुर, हाम्रो फेरि let me make you clear है, हामी चाहिँ यो एन्टी करप्सनको मुभमेन्ट थियो, यो चाहिँ कन्स्टिट्युसनल करेक्सनको मुभमेन्ट थियो।
आहा, कृपया। आहा,
तर यो मुभमेन्ट कतै पनि नयाँ संविधान लिएर आउनको लागि थिएन। तर अहिले डाइभर्ट गरिएर नयाँ संविधान ल्याउने हो कि भन्नेतिर यो मुभमेन्टलाई डाइभर्ट गरियो। र यो डाइभर्ट गरिरहेका विदेशी शक्तिबाट परिचालित भइरहेका व्यक्तिहरू खबरदार, तिमीहरूलाई विदेशी शक्तिबाट परिचालित भएर जेनजी मुभमेन्ट भड्काउन सक्छौँ जस्तो लाग्छ भनेदेखि त्यो हामी कदापि हुन दिँदैनौँ। यदि त्यस्तो अवस्था सिर्जना भयो भने फेरि हामी आन्दोलनमा उत्रिनको लागि पछि हट्नेवाला छैनौँ। यो पनि म भन्न चाहन्छु उहाँहरूलाई। हजुर
अब यो बिचमा म नै असली जेनजी हो भनेर अहिले एकजना पात्र आइरहेका छन्, सम्भवतः उनको नाम सुरज गुरुङ होला, होइन?
हजुर हजुर, सुदन हजुर।
सुदन गुरुङ, के भन्नुहुन्छ उनको बारेमा?
म कसैको बारेमा यो त्यो भनेर म इङ्कित गर्ने पात्र कोही पनि होइन, होइन?
हजुर।
न मसँग उहाँको विरुद्ध त्यस्तो प्रमाणहरू केही छ, यसमा मैले खासै केही भन्न चाहिनँ। तर म के चाहिँ भन्न चाहन्छु भन्दाखेरि जुन कुरा मिडियामा आइरहेको छ, यदि त्यो कुरा सत्य हो भनेदेखि खबरदार, हामीले अहिले चुप लागेर बसिरहेका छौँ। किन भन्दाखेरि हामीलाई हाम्रो राज्य जोगाउनु छ, हामीलाई कुनै मन्त्री वा कुनै पनि सत्ताको लोभ छैन। सत्ताको लोभको लागि हामी आन्दोलनमा गएका होइनौँ जेनजीहरू। हामी देशको रक्षा गर्नको लागि, राष्ट्रको हितको लागि हामी आन्दोलनमा गएका थियौँ। यदि यो कुरा राष्ट्रको हितको विपरीत हुँदैछ, विदेशी शक्तिबाट परिचालित भएर यो भइरहेको छ भनेदेखि हामी कसैलाई पनि छोड्नेवाला छैनौँ। त्यो चाहिँ म भन्न चाहन्छु।
अब अहिले प्रहरीका पूर्व डिआइजीहरूदेखि लिएर पूर्व मन्त्रीहरू अहिले मन्त्री खाने होडबाजीमा जस्तो देखिन्छन्।
हजुर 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 हजुर
कसैलाई गृह मन्त्रालय चाहिएको छ, कसैलाई शिक्षा मन्त्रालय चाहिएको छ। आन्दोलनको फ्रन्ट मैदानमा उभिने तपाईँहरू जस्तै अन्य जेनजीहरू यसबारेमा के धारणा राखिरहनु भएको छ?
हजुर हजुर के हो भन्दाखेरि हजुर यस्तो कुनै पनि असफल हजुर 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 कुनै पनि हजुर
रमेश खरेल गृहमन्त्रीको रूपमा भनेर अगाडि आइरहेको छ, कुलमान घिसिङको ऊर्जा मन्त्रालय भनेर चर्चा परिचर्चा छ, सुमनाले राजीनामा दिएर मन्त्री बन्न राजीनामा दिएको भन्ने हल्ला खल्ला छ, के भन्नुहुन्छ?
हजुर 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 यस्तो हो, कुनै पनि व्यक्तिले आफ्नो पार्टीमा बस्ने वा छोड्ने त उसको स्वतन्त्रताको कुरा हो, त्यो कुरामा म केही पनि भन्न चाहन्न। तर जेनजीको आन्दोलनको रापतापको बिचमा झन्डै मेरो 51 जनाको लासमाथि 71, हजुर 51बाट अहिले 71 पुगिरहेछ क्यारे होइन, 71 जनाको लासमाथि उहाँहरूले राजनीति गर्न खोजिरहनु भएको छ भनेदेखि तपाईँहरू खबरदार, तपाईँहरू हाम फालेर ती लासहरूमाथि राजनीति गरेर अगाडि बढ्न खोजिरहनु भएको छ भनेदेखि हामीले त्यसका लागि यो मुभमेन्ट चलाएको होइन।
71 जना।
कुनै पनि विदेशी शक्तिबाट परिचालित भएर विदेशी पाठ्यक्रम सहितका स्कुलहरू सञ्चालन गर्नको लागि तपाईँहरूलाई हामीले गरिरहेको छैनौँ होइन। झन्डै हामीले त ती तपाईँ मन्त्री भइसकेको व्यक्तिलाई पनि हामीले छानबिनको दायरामा लिएर आउनुपर्छ भन्नको लागि गरिरहेको हो यो मुभमेन्ट। जो व्यक्ति हिजोको दिनमा प्रधानमन्त्री भए, मन्त्रीहरू भए, मन्त्रीहरूलाई पनि छानबिन गरेर लिएर आउनुपर्छ। यदि उहाँहरू छानबिन गर्दाखेरि दोषी देखिनु भयो भने उहाँहरूलाई पनि हामी हत्कडी लगाउनको लागि तयार हुनुपर्छ। हामीले त्यसका लागि यो मुभमेन्ट गरेको। कोही पनि असफल डिआइजीहरू गृहमन्त्री बन्न दौडधुप गरिरहनु भएको छ, दौडा सुरुवाल लगाएर सिलाएर दौडधुप गरिरहनु भएको छ भनेदेखि तपाईँहरू यो सपना बिर्सिदिनुहोस्। तपाईँहरू कसैको पनि रगतमाथि स्वार्थको राजनीति गर्नलाई यहाँ नआउनुहोस् भनेर म भन्न चाहन्छु उहाँहरूलाई।
भनेको
सुमनाजीलाई पनि म खबरदार गर्न चाहन्छु।
के खबरदारी गर्न चाहनुहुन्छ?
सुमनाजीको जीमाथि पनि धेरै प्रश्नहरू उठेका छन्। उहाँको त प्रश्न पनि के हो भनेर त्यो अझै केलाउन बाँकी नै छन्। उहाँमाथि पनि छानबिन हुन बाँकी छन्। त्यो छानबिन गर्नका लागि हामीले मुभमेन्ट गरेका हौँ। उहाँहरू जो प्रश्नको घेरामा हुनुहुन्छ उहाँहरूलाई सत्तामा लिएर आउनको लागि, जो सत्ताबाट लिपित हुनुहुन्छ, जो चाहिँ शिक्षा मन्त्री बन्नका दौडमा दौडिरहनु भएको छ, उहाँहरूलाई लिएर आउनको लागि हामीले यो मुभमेन्ट हामीले गरेको हुँदै होइनौँ।
सुमनामाथि के प्रश्नहरू छन् त त्यसो भए?
सुमनाजीमाथि धेरै प्रश्नहरू छन्। उहाँमाथि उहाँ विदेशी शक्तिबाट आडमा हिँडिरहेको हो कि भन्ने प्रश्नहरू पनि छन्। उहाँले जसरी कमिसन खाएर विश्वविद्यालयहरूमा भिसीदेखि विदेशी पाठ्यक्रम सहितका स्कुलहरू बनाउनलाई पनि उहाँ परिचालित हुनुभएको भन्ने प्रश्नहरू छ। लगायतका थुप्रै प्रश्नहरू उहाँहरूमाथि उठिरहेका थिए। ती प्रश्नहरू सत्य हुन् वा गलत हुन् त्यो छानबिन हुन बाँकी छ। त्यो छानबिन गर्नलाई हामी लागिरहेका छौँ। त्यस्तै व्यक्तिलाई छानबिन गर्नको लागि यो मुभमेन्ट चलाइएको हो, यो एन्टी करप्सनको मुभमेन्ट चलाइएको हो। हामी करप्टेड व्यक्तिलाई चाहँदैनौँ। यदि तपाईँ सही हुनुहुन्छ भने ठिक छ, छानबिनले देखाउला त्यो कुरा सही हो कि गलत हो भन्ने कुरा। तर अहिलेसम्म तपाईँमाथि छानबिन भएको छैन। त्यस कारणले गर्दाखेरि खबरदार, तपाईँ सत्तामा आउने सोचिरहनु भएको छ भने त्यो तपाईँको दिवस सपना मात्रै हुनेछ। हाम्रो जेनजीहरूको लासमाथि राजनीति गर्न प्लिज छोडिदिनुहोस्। म हात जोडेर तपाईँलाई राजनीति नगर्नुहोस् भनेर भन्छु।
अब अर्को प्रश्न, एमाले काङ्ग्रेस लगायतका नेताहरू जो भ्रष्टाचारमा सामेल थिए, जसले यो देशलाई खोक्रो बनाए, तण्डम बनाए, हामीलाई गरिब बनाए, तपाईँ हाम्रो अवस्था यस्तो बनाए, त्यसैका विरुद्धमा थियो तपाईँहरूको यो एन्टी करप्सन मुभमेन्ट।
हजुर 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 हजुर
उनीहरूका बारेमा के सोचिरहनु भएको छ? नेताहरू त शिर उठाउन थालेका छन्, भनेका छन् हामी पुनः फर्किन्छौँ, धमाकेदार इन्ट्री हुन्छ हाम्रो।
हजुर हजुर। म भर्खरै आउनुभएको हाम्रो प्राइम मिनिस्टर सुशीला कार्कीलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँको अबको मुभमेन्ट तपाईँले अब गर्नुपर्ने के हुन्छ भन्दाखेरि तपाईँले काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी दलका नेताहरूको पासपोर्ट तत्काल तपाईँले रद्द गर्नुहोस्। उहाँहरू बोर्डर प्रयोग गरेर भारत भाग्न खोजिरहनु भएको छ, उहाँहरूको पोस्टर टाँसेर उहाँहरूलाई रोक्नुपर्छ भारत भाग्नबाट। उहाँहरूमाथि तत्कालै छानबिन हुनुपर्छ र उहाँहरूको सम्पत्ति छानबिन गरेर उहाँहरूमाथि कस्ता कस्ता आरोप लागेका छन् ती सबै आरोपको छानबिन गरेर तत्काल उहाँहरूलाई बाहिर निकाल्नुपर्छ।
भनेको काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल लगायतका
हजुर, म होल इन्स्टिट्युसन गलत हो भनेर भन्दिनँ होइन, तर त्यो इन्स्टिट्युसन चलाइरहेका केही व्यक्तिहरू गलत थिए।
भनेको 62 63 साल 47 साल यता मन्त्री भएकाहरू, उच्च ओहदामा भएकाहरू।
हजुर हजुर हजुर। 47 सालदेखि यता मन्त्री भएका व्यक्तिहरू सबैजना छानबिनको दायरामा छन्, त्यसमा सुमना श्रेष्ठ पनि पर्नुहुन्छ।
खैर, अब तपाईँहरू 71 जना साथीहरूले ज्यान गुमाउँदै गर्दा सरकार केपी ओलीको थियो, गृहमन्त्री हुनुहुन्थ्यो रमेश लेखक, उहाँमाथि के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। केपी ओली, रमेश लेखक लगायतका व्यक्तिहरू जो जो अथोराइज व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूसँग त्यतिखेर सत्ता थियो, उहाँहरूले चाहेको भए उहाँहरूले गोली हान्न रोक्न सक्नुहुन्थ्यो। सायद मेरो 71 जना जेनजी साथीहरू अहिले जिउँदै हुनुहुन्थ्यो होला होइन, तर उहाँहरूले रोक्नु भएन। उहाँहरूले के कारणले गर्दाखेरि रोक्नु भएन? यो विदेशी शक्तिले परिचालित गरेर गोली हानेको हो कि उहाँहरू सत्तामा हुँदै गर्दा उहाँहरूको आदेशले गोली हानेको हो? यो के हो? यो कुरा छानबिनमा लिएर आएर उहाँहरूलाई पनि कारवाहीको दायरामा लिएर आउनुपर्छ। यदि उहाँहरू दोषी हुनुहुन्छ भने उहाँहरूलाई हतकडी लगाएर जेल चलान गर्न सक्नुपर्छ अहिलेको प्राइम मिनिस्टरले। म यो भन्न चाहन्छु।
भनेको नेतृत्वकर्तामा बसेको त उसले इनोसेन्ट लिनु पर्यो होइन?
हजुर हजुर हो,
प्राइम मिनिस्टर र गृहमन्त्रीले त त्यो घटनाको सबै कुराको नैतिक जिम्मेवार बन्नु पर्यो।
हजुर हजुर हो
अनैतिकहरू भए पनि कानुनले त्यसलाई नैतिक जिम्मेवार बनाउनु पर्यो।
हो हजुर हजुर
पात्र त अनैतिक छन् उनीहरू, भनेको उनीहरूलाई पनि हतकडी लगाएर छानबिनको दायरामा ल्याउनु पर्यो, जेल कोच्नु पर्यो, कारागार चलान गर्नु पर्यो।
ल्याउनु पर्यो। हजुर हजुर हजुर।
त्यसो भए यही हो माग तपाईँहरूको?
यो हजुर उहाँहरूले भर्खरै मैले देखेँ होइन, सुशीला कार्की प्राइम मिनिस्टर हुने बित्तिकै उहाँले चाहिँ शहीद घोषणा गर्छु, म उहाँहरूलाई 10 लाख दिन्छु लगायतका कुराहरू उहाँहरूले लिएर आउनु भएको रहेछ होइन।
आहा
तर त्यति मात्र गरेर भएन, धेरै साथीहरू घाइते हुनुहुन्छ, उहाँहरूको अवस्था के छ भन्ने कुरा उहाँ जान्न त जानुभएको रहेछ, तर गइरहँदाखेरि पनि उहाँहरूलाई घाइते बनाउने स्थितिमा कसले पुर्यायो त? खै ती व्यक्तिहरूलाई तपाईँले छानबिनमा लिएर आउनु भएको, ती व्यक्तिलाई पनि लिएर आउनु पर्यो छानबिनमा भन्ने मेरो माग हो उहाँसँग।
आहा।
हजुर
अब यो बिचमा मन्त्री बन्न होडबाजी छ होइन?
हजुर हजुर
कतिपयले भनेका छन् आर्मीको तर्फबाट यतिले प्रतिनिधित्व गर्दैछन्, कतिपयले भनेका छन् होइन यो त रास्वपा, राप्रपा अथवा राजावादी सङ्गठनहरूबाट यतिले प्रतिनिधित्व गर्दैछन् भनेर भनिरहेको बेला जेनजीहरू नै वैचारिक जेनजीहरू नै लिडरसिपमा नपुगेको अवस्थामा तपाईँहरूको आन्दोलनले सार्थकता पाउँछ?
हजुर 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 हजुर। अहिले मैले तपाईँलाई जसरी हजुर हजुर
तपाईँहरूले आन्दोलन गर्नुभयो, तपाईँहरूले जीवन जोखिम मोल्नुभयो, परिवर्तनका लागि रगतको आहुति दिएर, जीवनको बलिदानी दिएर तपाईँहरूले लड्नुभयो।
हजुर हो हजुर हो
तर मन्त्री बन्ने होडबाजी कुलमानको छ, हर्कको छ, यहाँ रमेश खरेलको छ,
हजुर। हामीले कोही पनि व्यक्तिलाई हजुर हजुर हामीले कोही पनि हजुर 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 हजुर
सुमना श्रेष्ठको छ, जो आन्दोलनका पात्र थिएनन् उनीहरू। यो अवस्थाको बिचमा तपाईँहरूको असन्तुष्टि छ, समर्थन छ, के छ ल भन्नुहोस् त।
हामी अझै यो विषयमा हामी छलफल गरिरहेका छौँ होइन, हामी डिबेट गरिरहेका छौँ। केही व्यक्तिहरू जो विदेशी शक्तिबाट परिचालित हुनुहुन्छ, उहाँहरू विदेशीले यो यो व्यक्ति बना भनेको आडमा उहाँहरू लागिरहनु भएको छ भन्ने कुरा मैले सुनिरहेको छु। यो कतिको सत्य हो भन्ने कुरा उहाँहरूले भन्नुहोला होइन, तर यदि त्यस्तो हुँदैछ भनेदेखि खबरदार, तपाईँले त्यो सोचिरहनु भएको छ भनेदेखि हिजोको दिनमा त्यति धेरै मेरो साथीहरूको लासमाथि तपाईँहरूले राजनीति गर्न खोजिरहनु भएको छ, तपाईँहरू आउन खोजिरहनु भएको छ।
आहा
हामीलाई सत्ता, पावर, यो कुनै पनि चिजको हामीलाई मोह छैन।
हामी ट्रान्सपेरेन्सीको लागि हामीले आन्दोलन गरेको, हामीले इन्डिपेन्डेन्सीको लागि हामीले आन्दोलन गरेको, हामीले जेनजीहरूलाई चाहिँ सत्तामा लिएर जानुपर्छ भनेर हामीले आन्दोलन गरेको हो। हामीले कोही पनि व्यक्तिलाई मन्त्री प्रधानमन्त्री बनाउनको लागि आन्दोलन गरेको हुँदै होइन।
भनेको कुलमान घिसिङ तपाईँहरूको प्रतिनिधि होइन, हर्क साम्पाङ तपाईँहरूको प्रतिनिधि होइन।
हजुर, यस्तो हाम्रो प्रतिनिधि यो व्यक्ति हो भनेर म तपाईँलाई नाम तोकेर भन्न चाहन्न होइन, तर हाम्रो प्रतिनिधित्व गर्ने व्यक्ति कस्तो व्यक्ति हो त भन्दाखेरि जो चाहिँ निस्वार्थ भावनाबाट प्रेरित भएका व्यक्तिहरू छन्, जो चाहिँ कुनै पनि विदेशी शक्तिबाट परिचालित भएका छैनन्, जो चाहिँ निस्वार्थ हिसाबले चाहिँ समाज सेवा गर्छु भनेर लागेका छन्, जो चाहिँ वैचारिक हिसाबले आफ्नो विचार दिन सक्छन्, जसले यो 6 महिनाभित्र चुनाव गराउन सक्छ र त्यो चुनाव गराउने ल्याकत राख्छ, त्यस्तो व्यक्ति चाहिँ अबको हाम्रो नेतृत्व हो।
आहा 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 आहा। भनेको जलेको सिंहदरबार पुनर्निर्माण गर्नु पर्यो, अदालत बनाउनु पर्यो, सारा सरकारी वकिलको कार्यालयदेखि लिएर प्रहरीका कार्यालयसम्म ध्वस्त विध्वंस भएका छन्, खण्डहर भएका छन्, तिनीहरूको पुनर्निर्माण गर्नु पर्यो।
हजुर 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 हो हजुर हजुर हजुर। र यो गराउनलाई को को परिचालित भएका थिए ती व्यक्तिहरू समातेर तत्कालै कारबाहीको दायरामा लिएर आउनु पर्यो।
भनेको सिंहदरबारमा आगो लाउनेहरूको खैरियत छैन त्यसो भए।
हजुर, छैन छैन, हजुर, छँदै छैन। हजुर
अब यही बिचमा जसरी प्रधानमन्त्रीले, अन्तरिम सरकारको प्रधानमन्त्रीले शपथ लिँदा टाटे पाङ्ग्रे ज्याकेट लाएका केही पात्रहरू प्रधानमन्त्रीको वरिपरि, सत्ताको वरिपरि कसैले खुट्टा ढोगिरहेका थिए, कसैले के गरिरहेका थिए होला, उहाँहरूको मनोभावनाले ढोगौँ भन्ने लाग्यो होला, त्यो एउटा फरक पाटोको विषय भयो।
हजुर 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 हजुर।
यसप्रति तपाईँको टिप्पणी के छ, कमेन्ट के छ?
यस्तो हो, के हो भन्दाखेरि भावनात्मक हिसाबले धेरै मान्छेहरूको maybe all of a sudden त्यो इमोसन आएको हुन पनि सक्छ होइन।
हजुर।
तर के हो भन्दाखेरि यदि यो मान्छेलाई म चाहिँ एकदमै इमोसनल छु भनेर यो भावनामाथि राजनीति गर्न खोजिरहनु भएको हो भनेदेखि चाहिँ म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि होला तपाईँ आज सफल हुनुभयो राजनीति गर्न, तर जनताले एक न एक दिन यो कुरा सोच्नेछन्। यो देश जेनजीहरूले मुभमेन्ट चलाएको भए पनि यो देश जेनजीहरूको मात्रै होइन, यो देश इन्जिनियरहरूको पनि हो, डक्टरहरूको पनि हो र जेनजी भन्दा माथि बसिरहेका पुस्ताहरूको पनि हो, मेरो हजुरबुवा हजुरआमाहरूको पनि यो देश हो। त्यस कारणले गर्दाखेरि मेरो हजुरबुवा हजुरआमालाई, मेरो भाइ बहिनीहरूलाई जो जेन अल्फा हुनुहुन्छ उहाँहरूलाई पनि थाहा हुनुपर्छ यो देशमा के भइरहेको छ भन्ने कुरा। हामी पछि आउने जेन अल्फाहरू हो, त्यस कारणले गर्दा यो देश उहाँहरूको पनि हो। यो देश हरेक नेपाली नागरिकको हो, जो नागरिकता बोकेर म यो देशको नेपाली नागरिक हो भनेर बसिरहनु भएको छ, ती हरेक नागरिकहरूको यो देश हो। त्यस कारणले गर्दाखेरि कोही एउटा मुभमेन्टको आडमा आएर तपाईँहरूले चाहिँ यस्तो किसिमको राजनीति गर्न खोजिरहनु भएको छ, खुट्टा ढोग्ने जस्ता नौटङ्की गर्न खोजिरहनु भएको छ भनेदेखि चाहिँ म उहाँहरूलाई के भन्छु भन्दाखेरि हिजोको दिनमा पनि केपी ओलीलाई हामीले बा बनाएर होइन देवत्वकरण गऱ्यौँ, कसैलाई पनि हामीले देवत्वकरण गर्ने होइन।
भनेको त्यो पाठ सिक्नु भयो तपाईँहरूले।
आज हजुर हामीले ठुलो पाठ सिकेको छौँ। हामी जेनजी, हामी युथ भनेको चाहिँ हामी क्रिटिकल्ली हामी चाहिँ प्रश्न गर्न सक्ने हुनुपर्छ। भोलि मैले बनाएको नेतृत्वले गलत गर्यो भने पनि I need to have the courage to question.
आहा।
मैले क्वेसन गर्न सक्छु, मैले क्रिटिकल्ली उहाँहरूसँग गएर डिबेट गर्न सक्छु भनेदेखि तिमीहरू रियल जेनजी हौ। कसैलाई पनि देवत्वकरण गर्छौ भनेदेखि तिमीहरू रियल जेनजी हुँदै होइनौ। जेनजीको खोल ओढेर नबस भनिदिन चाहन्छु म उहाँहरूलाई। मलाई थाहा छैन उहाँहरू के कारणले गर्दा यो सब गरिरहनु भएको छ, उहाँहरू परिचालित हो होइन भन्ने कुरा समयले देखाउला, त्यो मैले समयलाई छोडिदिएको छु। तर के हो भन्दाखेरि यदि मन्त्रीमण्डलमा कोही पनि व्यक्ति स्वार्थका साथ स्वार्थबाट लिपित भएका व्यक्तिहरूलाई मन्त्रीमण्डलमा पुर्याइयो भनेदेखि भोलि हामीलाई जेन अल्फाले हामीलाई सराप्छ। भोलि तपाईँहरू चाहनुहुन्छ जेन अल्फाहरू पनि आन्दोलन गर्न आओस्?
आहा।
चाहनु हुँदैन होइन। त्यसको लागि पनि हामीले यो जोगाउनु पर्छ।
अब पार्टीहरूभित्र, नेपाली कङ्ग्रेसभित्र विश्वप्रकाश र गगनहरूले हामी फर्किन्छौँ, हामीबाट गल्ती भयो, अझ गगनले त माफी पनि मागे क्या र।
हजुर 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 हजुर।
अब माफी मागेर माफी दिने ठाउँ चाहिँ छ कि छैन राजनीतिक दलका नेताहरूलाई अब?
यस्तो हो, मैले अघि भर्खर पनि भने होइन, what I said भन्दाखेरि केही व्यक्तिहरू पार्टीभित्र म नामै तोकेर यो व्यक्तिहरू त म भन्न सक्दिनँ होइन, तर जो व्यक्ति एक लेभल टेस्टेड भइसक्नु भएको छ के पार्टीभित्र, हजुर, उहाँहरू टेस्टेड भइसक्नु, हजुर, they all are tested.
आहा। भनेको गगनहरू टेस्टेड भइसके, अब ईश्वर पोखरेल, शङ्कर पोखरेलहरू टेस्टेड भइसके, Yogesh भट्टराईहरू टेस्टेड भइसके।
हजुर हजुर हजुर, टेस्टेड व्यक्तिहरू अब हामीलाई चाहिएन।
आहा
हामीलाई न्यू फेस जो चाहिँ नन टेस्टेड हुनुहुन्छ, जो चाहिँ इन्डिपेन्डेन्टली काम गर्छु भनेर आउनुहुन्छ, जोसँग ट्रान्सपेरेन्सी छ, जो चाहिँ आजसम्म कुनै पनि पदमा बसेर उहाँहरूले करप्सन गर्नुभएको छैन, जो व्यक्ति पद बाहिर रहेर काम गरिरहनु भएको थियो, त्यो व्यक्तिहरू चाहिँ हामी चाहन्छौँ होइन। हामीले we don't say politics is a dirty game वा पुरै पोलिटिक्सै डर्टी हो भनेर म भन्दिनँ।
आहा
यो अहिले जे भइरहेको छ, सुशीला कार्की पोजिसनमा पुग्नु भएको छ, यो पनि एउटा पोलिटिक्स नै हो। यो जेनजीहरूले गरेको पोलिटिक्स थियो। डर्टी पोलिटिक्सलाई हटाउनको लागि उहाँहरूले क्लिन पोलिटिक्स गरौँ भनेर क्लिन मान्छे लिएर आउनुभयो होला।
आहा
सत्तामा पुग्नु भनेको पोलिटिक्स नै गर्नु हो होइन।
आहा,
तर के हो त भन्दाखेरि अबको क्वेसन चाहिँ भन्दाखेरि we don't say that whole institution wrong हो के, इन्स्टिट्युसन राइट हो, इन्स्टिट्युसनभित्र बसेका व्यक्तिहरू गलत हुन्, जो व्यक्तिहरू गलत थिए ती व्यक्तिहरूलाई चाहिँ छानबिन गर्नु पर्यो, पार्टीका कार्यकर्ताहरूले पनि छानबिन गर्नु पर्यो।
के हो कुरालाई बुझाउनुहोस् त कृपया।
यदि तिमीहरू छानबिन गर्न सक्दैनौ, तिमीहरूले तिमीहरूको नेतालाई प्रश्न गर्न सक्दैनौ भनेदेखि तिमीहरू त्यो पार्टीमा नबस, तिमीहरू पोलिटिक्स गर्नका लागि तिमीहरू लायक छैनौ भनेर भनिदिन चाहन्छु म उनीहरूलाई।
अब तपाईँले भन्नुभयो anti corruption and constitutional correction moment भनेर भन्नुभयो, यो हाम्रो यो मोमेन्ट हो भनेर भन्नुभयो।
हजुर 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 हजुर
यो भ्रष्टाचारका विरुद्धमा थियो, यो संविधान संशोधनको पक्षमा थियो होइन?
हजुर हजुर
भ्रष्टाचारको विरुद्धमा त तपाईँहरूले सरकार बनाउँदै हुनुहुन्छ, तपाईँहरूले पठाएको प्रतिनिधि प्राइम मिनिस्टर बन्नुभएको छ सुशीला कार्की, भरे मन्त्री भोलि तपाईँहरूको प्रतिनिधि बन्नुहुन्छ बन्नु हुँदैन, यो भित्रका चलखेलहरू खेलाफड्काहरू सतहमा देखिरहेका छन्।
हजुर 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 हजुर
हाम्रो शुभकामना छ तपाईँहरूकै प्रतिनिधि बनाउन्।
हजुर
तर अब यो बिचमा कन्स्टिट्युसनल करेक्सन, संविधानको संशोधन चाहेको चाहिँ के के हो तपाईँहरूले?
हजुर हजुर। हाम्रो के हो त भन्दाखेरि हामीले चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनेर हाम्रो एक लेभलको माग त्यो थियो।
भनेको जनताबाट डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर,
हजुर हजुर हजुर, डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर। हजुर
प्रत्येक जनताले आफ्नो प्रधानमन्त्रीलाई मत हाल्न पाउनु पर्यो।
हजुर, हो, उनले आफ्नो प्राइम मिनिस्टर आफै चुज गर्न पाउनु पर्यो कि।
सेकेन्ड एजेन्डा, यो त फर्स्ट एजेन्डा भयो तपाईँको।
हजुर, सेकेन्ड एजेन्डा हामीले चाहिँ यो प्रदेशको जुन यो सङ्घीयता खारेज छ, प्रदेश सङ्घीयता चाहिँ खारेज हुनु पर्यो भन्ने हजुर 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 हजुर
प्रोभिन्सियल स्टेट चाहिँ खारेज गर्नु पर्यो, भनेको प्रदेशको संरचना पूर्णतया खारेज गर्नु पर्यो।
हजुर हो।
यो
अर्को भनेको चाहिँ हामीले चाहिँ सम्पत्ति न्यायिक छानबिन आयोग बनाउनु पर्यो भनेर भनेको छौँ। हजुर, यसको लागि चाहिँ हजुर
भनेको सम्पत्ति सबैको छानबिन गर्नु पर्यो।
हजुर, सबै नेताहरूको सम्पत्ति छानबिन हुनु पर्यो,
47 साल यता बनेका नेताहरूको मात्रै कि कर्मचारीको पनि?
कर्मचारीको पनि छानबिन हुनु पर्यो। हजुर
त्यसो स्थिर सरकार छ यो देशमा भने त्यो कर्मचारी हो, ब्युरोक्राट्स हो होइन?
हजुर हो,
प्रधानमन्त्री केपी ओलीले तत्कालीन प्रधानमन्त्रीले नियुक्त गरेको मुख्य सचिव अहिले पनि हुनुहुन्छ एकनारायण अर्याल होइन?
हजुर हो,
त्यस्तै आइजिपी हुनुहुन्छ, अख्तियारको प्रमुख हुनुहुन्छ, ती सबै पात्रहरूलाई छानबिन गर्नुपर्छ।
हजुर हो। यस, I think उहाँहरू सबैजना छानबिनको दायरामा लिएर आउनै पर्छ होइन। यदि उहाँहरूलाई मेन थिङ भनेको करप्सन कहाँबाट सुरु हुन्छ भन्ने कुरा हाम्रो, म पनि एउटा जेनजी हो होइन।
किनभने
हजुर
अलिकता अगाडि कुलिङ अफ पिरियडमा जस्तो घोटाला भएको, घपला भएको थियो होइन, त्यसमा कृत्य गरिएको थियो, त्यसमा कर्मचारीहरूको मिलेमतो थियो, एकनारायण अर्याल त्यसको कमान्डर हुनुहुन्थ्यो भनेर भनिन्छ होइन?
हजुर हजुर हो हो, यस यस यस, हजुर हजुर थियो, हजुर हो
उहाँको स्वार्थको लागि, उहाँलाई अख्तियार प्रमुख बन्नको लागि त्यो कुलिङ अफ पिरियडमा कृत्य गरिएको थियो।
हो हो। अब यस हो, हजुरले एकदमै सही प्रश्न उठाउनुभयो। यो कुरामा मलाई धेरै दिनदेखि बोल्न पनि मन लागिरहेको थियो होइन। म being from a legal background पनि हामीले जहिले के देखेको छौँ त भन्दाखेरि, हजुर, हामीले जहिले के देखेका छौँ भन्दाखेरि त्यहाँनिर करप्सन कहाँबाट सुरु हुन्छ भन्दाखेरि करप्सन चाहिँ ब्युरोक्रेसीबाट सुरु हुन्छ के।
कानुनको विद्यार्थी तपाईँ।
सबैभन्दा धेरै करप्टेड ठाउँ भनेको चाहिँ ब्युरोक्रेसी हो। त्यस कारणले गर्दाखेरि सबसे सुरुमा चाहिँ ब्युरोक्रेट्सहरूको चाहिँ सम्पत्ति छानबिन हुनु पर्यो के। यदि ब्युरोक्रेट्सहरूको सम्पत्ति छानबिन हुँदैन भनेदेखि हाम्रो देशमा करप्सन हट्दैन। हामी एन्टी करप्सन मुभमेन्ट त चलाइरहेका छौँ, तर एन्टी करप्सन मुभमेन्ट चलाइरहँदाखेरि चाहिँ हजुर हजुर
हाम्रो दिमागमा मानसपटलमा के छ भने करप्टेड भनेको त नेता मात्रै हुन्,
नो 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 अन्न करप्टेड नेता मात्रै होइनन्, हजुर हो हो
तर त्यसको बीज कहाँबाट सुरुवात भयो होइन? हाँगाबिगा नेता हुन सक्छन्, त्यसको जग कहाँ हो?
अझै प्रमुख कुरा के हो भन्दाखेरि होइन, बरु मन्त्री त 6 महिना भन्छ, 1 वर्ष भन्छ, ऊ त चेन्ज भइरहन्छ होइन, तर ब्युरोक्रेटहरू तिनै हुन्। तिनै मन्त्री बनेर आइसकेपछि उनीहरूले मन्त्रीलाई त 2-4 महिना लाग्छ त्यो मन्त्रालय बुझ्न, त्यतिखेरसम्म ब्युरोक्रेटले चाहिँ यो पनि हुँदैन त्यो पनि हुँदैन भनेर सोझो मन्त्री गयो भनेदेखि त उनीहरूले आफै मन्त्रालय चलाएर होइन बिचरा मन्त्रीहरूलाई असफल बनाउनको लागि ब्युरोक्रेसीको ठुलो हात हुन्छ। त्यस कारणले गर्दाखेरि अबको माग भनेको चाहिँ when we are raising a movement of anti corruption, हाम्रो मुभमेन्ट चाहिँ के हुनुपर्छ त भन्दाखेरि ब्युरोक्रेसीलाई चाहिँ छानबिन हुनुपर्छ भन्ने हाम्रो मुभमेन्ट हुनुपर्छ क्या। हरेक ब्युरोक्रेटहरूको काठमाडौँमा घर छ, ठाउँ ठाउँमा जग्गा छ, सर्टेन तलब मात्रै छ।
नेताका घर जले तर ब्युरोक्राट्सका घर जस्ताको तस्तै छ।
हजुर हजुर, म जलाउने भत्काउने पक्षमा चाहिँ म छैन।
होइन, एउटा उदाहरण के, समाजले नेतालाई भ्रष्टको रूपमा देखिरहेको छ होइन, तर भ्रष्टाचारका त अर्को तब्कामा पनि छ नि।
हजुर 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 हजुर, हो, एकदम हो हो, जस्ट लाइक I said होइन, इन्स्टिट्युसन।
नेता त अस्थायी सरकार हुन्, उनीहरू 1 वर्षको लागि, 1.5 वर्षको लागि, 6 महिनाको लागि मन्त्री बनिरहेका हुन्छन्, तर त्यो कर्मचारी त दशकौँदेखि मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको छ,
हजुर हजुर, हो हो हो, ए जिम्मेवारी सम्हालिरहेको हुन्छ उसको, हरेकचोटि मन्त्रालय चेन्ज हुन्छ।
जसले चोर्न सिकाउँछ होइन, नेतालाई करप्सन गर्न सिकाउँछ।
हो हो, यस, हरेक मन्त्रालयको सचिवको छानबिन हुनु पर्यो होइन, ऊ नै हो सबसे मेन प्रमुख भनेको, मन्त्रीपछि त्यहाँको सबसे ठुलो व्यक्ति भनेको सचिव हो।
भनेको तपाईँहरूको 47 साल यताका त्यो प्रहरी होस्, त्यो चाहे त्यो निजामती कर्मचारी होस्, चाहे त्यो न्यायालय सेक्टरको मान्छे किन नहोस्, चाहे त्यो नेता नै किन नहोस्, उच्च पदस्थ सबैलाई छानबिन गर्नु पर्यो, उच्च स्तरीय छानबिन आयोग बनाएर गर्नु पर्यो।
हजुर, होस्, हो हो, सबैजना छानबिनको दायरा गर्नु पर्यो। हजुर हजुर, हो हो, हाम्रो माग यही हो।
यही हो माग तपाईँहरूको। अब यो माग पुरा नभए के हुन्छ त? त्यसो भए पुरा हुने सम्भावना त छैन, किन ब्युरोक्राट्सहरू त आफूलाई छानबिन गर्न तयार हुँदैनन्।
हजुर, सुशीला कार्कीलाई प्राइम मिनिस्टर बनाउने अब यो जनमानसको एउटा विम पनि थियो होइन। उहाँ हाम्रो सबै जेनजी साथीहरूले उहाँलाई एकदम धेरै विश्वास गरेर त्यो हजुर मैले फेरि पनि भने, हजुर हजुर हजुर, तर मैले फेरि पनि भन्छु, देवत्वकरण नगरौँ, उहाँ आमा भन्दा पनि सी प्रधानमन्त्री हो, प्रधानमन्त्रीकै दर्जामा राखौँ।
हामी सबैको आमा बन्नुहुन्छ उहाँ भनेर तपाईँहरूले प्राइम मिनिस्टरको रूपमा सपोर्ट गर्नुभयो, तपाईँले सबैभन्दा सुरुवातमा सपोर्ट गर्नुभएको थियो।
She is a prime minister of the country होइन, प्राइम मिनिस्टरै भनेर म उहाँलाई सम्बोधन गर्न चाहन्छु। र के हो त भन्दाखेरि प्राइम मिनिस्टरको ड्युटी भनेको चाहिँ ट्रान्सपेरेन्सी हो कि। If she believes in transparency, independency, independent judiciary, institutions independent हुनुपर्छ भनेर उहाँले बिलिभ राख्नुहुन्छ भनेदेखि उहाँको प्रमुख जिम्मेवारी भनेको चाहिँ यो ब्युरोक्रेटहरूको सम्पत्ति छानबिन पनि हुनुपर्छ। यदि गर्न सक्नुहुन्न भनेदेखि उहाँ पनि हाम्रो लागि असफल प्राइम मिनिस्टर हो। तर खैर भर्खर प्राइम मिनिस्टर हुनुभएको छ आज भर्खर।
अहिले धेरै प्रश्नहरू नगरौँ होइन अहिले।
हजुर, अहिले प्रश्न नगरौँ, आशा छ उहाँले काम गर्नुहुन्छ, हामी हेरिरहेका छौँ होइन। अल्दो हामी कन्स्टिट्युसन बचाउनको लागि लागेका थियौँ, कन्स्टिट्युसन त बच्यो, तर कन्स्टिट्युसन कसरी बच्यो त भन्दाखेरि अनकन्स्टिट्युसनल वेले बच्यो होइन। यो पनि प्रश्न चिन्ह छँदै नै छ।
परिस्थितिको उपज, अन्तर्राष्ट्रिय अभ्यास, यसमा
हजुर हजुर, विभिन्न कारणहरू छन् होइन। आवश्यकताको सिद्धान्त अनुसार उहाँलाई लिएर आइएको भन्ने एक थरीको परिभाषा पनि छ है। तर खैर म त्यो कुरालाई अझ धेरै गहिराइमा गएर म यो धेरै विश्लेषण चाहिँ म गर्न चाहन्न।
लागेको घाउमा जति कोट्यायो त्यति पिसन्चो हुन्छ होइन, त्यति गहिरो बन्दै जान्छ घाउ।
हजुर हजुर हजुर, सो हजुर, अहिले तर अहिले हजुर हो, म उहाँलाई असफल बनाउनको लागि म लागेको छैन होइन।
त्यो कारणले गर्दा त्यो घाउलाई पुर्ने काम गरौँ, अब त्यतातिर जाउँ।
उहाँ सफल हुनु भनेको मेरो राष्ट्र सफल हुनु हो, देश सफल हुनु हो होइन। अहिले जसरी धेरै पब्लिक इन्स्टिट्युसनहरू जलेका छन्, भत्किएका छन्, तोडिएका छन् होइन, धेरै मान्छेहरू घाइते भएका छन्, तिनीहरूलाई चाहिँ हामीले चाहिँ जोगाउनको लागि अहिले हामीले गर्नुपर्छ। र I have also seen धेरैजनालाई चाहिँ जो बाहिर बसिरहनु भएको थियो, जो चाहिँ इनोसेन्ट, केही इनोसेन्ट व्यक्तिहरूलाई चाहिँ हतकडी लगाएर लिएर जाने अर्को हत्खण्डा पनि हुँदैछ। जेनजीहरू जो चाहिँ निस्वार्थ हिसाबले मुभमेन्टको लागि उहाँहरू आउनु भएको थियो, तपाईँहरूलाई म त्यो कुरा पनि खबरदार गर्न चाहन्छु, उहाँहरूलाई झुटो आरोप लगाएर मुद्दा चलाउने प्रयास भयो भने पनि हामी खबरदारीमा उत्रिन्छौँ।
भनेको आन्दोलनमा आएका जेनजी साथीहरूलाई यो गरेको त्यो गरेको आरोपमा मुद्दा चलाउने दुष्प्रयत्न हुँदैछ।
हजुर, जेनजी साथीहरूलाई हजुर
त्यसो भए
हजुर, त्यो दुष्प्रयत्न हुँदैछ। हामी आगजानी गरेका जो चाहिँ भत्काउन तोड्न लागे तिनका पक्षमा हामी छैनौँ।
तिनीहरूलाई कारबाही हुनैपर्छ। तर जो निर्दोष छन्, जसले चाहिँ यो सरकारले गलत गर्यो भन्नेदेखि बोल्छु भनिरहेका छन्, जो चाहिँ विदेशी शक्तिबाट परिचालित भइरहेको हो कि हामीलाई ट्रान्सपेरेन्सी चाहियो भनेर बोलिरहेका छन्, ती व्यक्तिहरूलाई मुद्दा चलाउने दुष्प्रयत्न भइरहेको मैले देख्न सकिरहेको छु। त्यो गर्नुभयो भनेदेखि चाहिँ भोलिदेखि हामी आन्दोलनमा फेरि फर्किन नपरोस्, त्यो चाहिँ नगर्नु होला भनेर म अहिले नै खबरदारी चेतावनी दिन चाहन्छु ती व्यक्तिहरूलाई।
अब धेरै लिडरहरू करप्टेड छन् होइन, त्यो ब्युरोक्राट छन्, प्रहरीका उच्च अधिकारीहरू छन्, नेताहरू छन्।
हजुर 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 हो,
त्यो सबै करप्टेड नेताहरूलाई थुन्ने जेल नेपालमा छ?
जेलहरू पनि भत्किएका छन् होइन, निराश भएर भन्नुपर्ने कुरा छ यो है। हामी तर फेरि हामी हजुर
किनभने हजारौँको सङ्ख्यामा ती पात्रहरूलाई थुन्नुपर्ने होस्।
त्यो व्यक्तिहरूलाई थुन्नु पर्यो भने फेरि नयाँ जेल निर्माण गर्न सकिन्छ होइन। हामी त्यो निर्माण गर्नका लागि जुट्नु पर्यो भने पनि हामी जुट्छौँ।
तपाईँ हामीले चन्दा उठाएर पनि यिनीहरूलाई थुन्नु पर्यो जेल बनाएर, होइन?
हजुर हो हो, बरु चन्दा उठाएर भए पनि उनीहरूलाई थुन्नुपर्छ। चन्दा उठाउन मै तयार छु होइन, बरु मै इनिसिएसन गर्छु चन्दा उठाउनको लागि, यदि उहाँहरूलाई थुन्नका लागि जेल छैनन् भनेदेखि, तर उहाँहरूलाई थुन्नु चाहिँ पर्छ। अहिले सर्वोच्च अदालतमा पाल टाँगेर सेवाग्राहीहरूलाई सेवा दिनको लागि बस्नुभएको छ। अदालत अदालतमा प्रशासनका व्यक्तिहरू सेवाग्राहीलाई सेवा दिन बस्नुभएको छ पाल टाँगेर। तपाईँहरूलाई पाल टाँगेर भए पनि मुद्दा बहस गरेर मुद्दाका फाइलहरू पल्टाएर त्यही पालभित्रबाट तपाईँलाई दोषी करार गरेर हामी चन्दा उठाएर भए पनि तपाईँहरूलाई जेलमा थुन्छौँ।
हतकडी लगाएर कारागारभित्र लगिन्छ।
हजुर लगिन्छ।
त्यसो भए
हजुर, यदि उहाँहरू दोषी, हजुर हामीमा त्यो ठुलो आत्मविश्वास छ र यही आत्मविश्वासका लागि हामी अघि बढिरहेका छौँ होइन।
त्यो आत्मविश्वास छ तपाईँहरूसँग।
यही आत्मविश्वासका साथ हामीले यो मुभमेन्ट सुरु गरेको हो। हामीलाई कतै पनि लागेको थिएन कि यो यत्रो ठुलो डिस्ट्रक्सन हुन्छ, यति धेरै साथीहरू गुमाउनुपर्छ भन्ने पनि लागेको थिएन होइन। अहिले त 71को सङ्ख्यामा आयो, अझै कतिजना गुमाउन हामीले बाँकी नै छ होला। हजारौँको सङ्ख्यामा घाइते हुनुभएको छ देशभरि, काठमाडौँ। अनि म अर्को पनि कुरा के भन्न चाहन्छु भन्दाखेरि हामीले राजधानीलाई मात्र पुरै देश भनेर नलिउँ। राजधानी काठमाडौँ एउटा राजधानी मात्रै हो, राजधानीको विचार मात्रै पुरै नेपालको विचार होइन। मधेसको विचार पनि विचार हो, सुदूरपश्चिमको विचार पनि विचार हो र जो बोर्डरमा बसिरहनु भएका छ जेनजीहरू, तिनीहरूको विचार पनि विचार हो। त्यस कारणले गर्दाखेरि देशको हरेक कुना कुनामा बसिरहेका जेनजीहरूको विचार समावेश गरिनुपर्छ। काठमाडौँलाई मात्र देश लिएर काठमाडौँको विचारलाई मात्र विचार सम्झेर यदि तपाईँहरूले मनोविज्ञान बनाइरहनु भएको छ, धारणा बनाइरहनु भएको छ भने त्यो तपाईँहरूले गलत गरिरहनु भएको छ, त्यो पनि म भन्न चाहन्छु।
अन्त्यमा छुट्दा छुट्दै आम नेपाली सिटिजनलाई, पिपोललाई, देश विदेशबाट तपाईँलाई हेरिरहनु भएकाहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि होइन, we are very thankful, हामी एकदम धेरै धेरै थ्याङ्कफुल छौँ होइन। यस्तो विषम परिस्थितिमा पनि तपाईँहरू अडान लिएर उभिनु भएको छ। देश विदेशबाट साथीहरूले जेनजीका पक्षमा लेखिरहनु भएको छ होइन। तपाईँहरू जस्तो मिडियाकर्मीहरूले, दिवसजीले हरेक दिन यहाँ बसेर इन्टरभ्यू लिएर भए पनि आवाज देश र जनताको माझमा पुर्याइदिइरहनु भएको छ।
म त प्रोटेस्टमै गएको थिएँ, आन्दोलनमा जाने मान्छे हो म।
हजुर हजुर, पुर्याइदिइरहनु भएको छ है। र जो व्यक्तिहरू चाहिँ विदेशी शक्तिबाट परिचालित भइरहेका छन् ती व्यक्तिहरूलाई पनि खबरदारी गरिरहनु भएको छ, ट्रान्सपेरेन्सी देखाइदिइरहनु भएको छ। ती सबै व्यक्तिहरूलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र जो धेरै मेरा साथीहरूले ज्यान गुमाउनु भयो, म 71जनालाई म यही सो मार्फत म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु मनैदेखि तपाईँहरूलाई। हजुर, शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु।
घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना, परिवारजनमा समवेदना।
हजुर, संवेदना र तपाईँहरूलाई जुनसुकै बेला कुनै पनि किसिमको सहयोगको आवश्यक पर्यो भने मेरो तर्फबाट हुन सक्ने, मैले गर्न सक्ने, मेरो क्षमताले भ्याउन सक्ने सहयोग म तपाईँहरूको लागि सदैव गर्ने पनि छु। र तपाईँहरूले मलाई कुनै बेला पनि त्यस्तो किसिमको सहयोग चाहियो भनेदेखि सम्झिन सक्नुहुन्छ भनेर पनि म उहाँहरूलाई भन्न चाहन्छु। र what I want to say you is let's unite together. हामी युनाइट हुनु जरुरी छ र हामी कसैलाई पनि देवत्वकरण नगरौँ।
हामी सबैजना चाहिँ आफूले सत्तामा पुर्याएका, आफूले भोट हालेका भोटर्स जो जो हुनुहुन्छ, हामी सबैजना हामी चाहिँ हाम्रो प्रतिनिधिलाई खबरदार गर्नका लागि पनि हामी सचेत भएर बसौँ र हामीले खबरदार गरौँ। हामी खबरदार गर्नबाट पछि नझुकौँ, नहटौँ भनेर पनि म उहाँहरूलाई भन्न चाहन्छु।
हस्, स्टुडियोसम्म आउनुभयो, महत्त्वपूर्ण विचारहरू राख्नुभयो।
हजुर
पछिल्लो समय जेनजी पुस्ताले गरेको आन्दोलन प्रति म तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु र विशेष गरी पछिल्लो आजको राजनीतिक गतिरोध, गतिविधि र भोलि बन्न सक्ने नयाँ मन्त्रीहरूको अनुहार लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ।
हजुर हजुर,
समय दिनुभयो, आभारी छु। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद।